परापूर्वकालदेखि नै त्यो नाडीताल चाहिँ एउटा चन्द्रनगर गाउँपालिकाको आर्थिक रूपले नै समृद्ध बनाउनको लागि चाहिँ एउटा प्राकृतिकले हामीलाई चाहिँ दिएको चाहिँ एउटा गड गिफ्ट हो।
प्रकृतिको यो अनुपम उपहार जहाँ छ सम्भावनै सम्भावना।
पर्यटनकै दृष्टिले त्यो चाहिँ त्यो क्षेत्रभरिको, त्यो मधेसको र भारत समेतको एउटा पर्यटनको लागि एउटा उसमा त्यो तालमा, त्यो तालको विकास गरेर त्यो एउटा ठुलो एउटा पर्यटकीय क्षेत्र, पिकनिक स्पट, सभा सम्मेलन गर्ने स्थानको रूपमा त्यसलाई विकास गर्न सकिन्छ।
नवीन सोच, संकल्प र योजना सहित बनाउनु छ नाडीमनलाई एक समृद्ध गन्तव्य।
अझै आधुनिक हिसाबले बोटिङ गराउने, त्यसपछिबाट त्यहाँ चिल्ड्रेन पार्क बनाउने, म्युजिकल फाउन्टेन लगायत विभिन्न कामहरू गरेर चाहिँ एउटा 2 नम्बर प्रदेश मान्छेले सम्झिन साथ नाडीताल नगई यो प्रदेशको भ्रमण चाहिँ पुरा हुँदैन भन्ने एउटा मान्छेको धारणा चाहिँ बन्छ भन्नेमा म विश्वास गर्छु।
समग्र मधेसको शान, पहिचान र गौरव हाम्रो नाडीमन। 55 बिघा क्षेत्रफलमा फैलिएको स्वनिर्मित नाडीमन तालको भ्रमण गरी बोटिङको आनन्द सहित प्राकृतिक रसवादन हासिल गर्नुहोस्।
हाम्रो जिन्दगीको एउटा उद्देश्य छ नाडीताल। हाम्रो नाडीतालको 5 वर्षको अवधिमा एक वर्ष त मोटामोटी बित्न लागेको छ, 4 वर्ष बाँकी छ। यसको लागि चारौतिरबाट यसको बाउन्डिङ दिवाल गरेर यसको त्यस्तो हाम्रो कार्यक्रम छ। यसलाई धेरै चारौतिरबाट बत्तीको व्यवस्था गर्ने, त्यति हाम्रो एउटा नाडीताल एउटा यो हाम्रो 2 नम्बर प्रदेशको लागि एउटा सबैदेखि राम्रो सुन्दरता होस्, त्यस्तो हाम्रो सोच छ। त्यहाँसम्म हाम्रो ल्याउनको लागि जति हाम्रो आफ्नो स्रोत साधन छ, हाम्रो प्रान्तबाट लिनुपर्छ कि केन्द्रबाट लिनुपर्छ, सबैसँग तालमेल गरेर हाम्रो सबैदेखि यसलाई उचाइमा पुगाउने हाम्रो कार्यक्रम।
सर्लाही जिल्ला चन्द्रनगर गाउँपालिकामा रहेको प्रसिद्ध नाडीमन ताललाई समृद्ध पर्यटकीय गन्तव्य बनाउन हातेमालो गरौँ।
चन्द्रनगर गाउँपालिका, सर्लाही।
सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा।